नमस्ते सबैजनालाई। म आज चाहिँ नेपाल ब्याङ्कको लेभल 4 र 3 को चाहिँ सिलेबसको बारेमा भन्न गइरहेको छु। सो भिडियो अगाडि बढाउन भन्दा अगाडि चाहिँ हजुर मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर, सब्सक्राइब गर्नुहोला ताकि आगामी दिनमा नि यस्तै किसिमको जानकारीमूलक भिडियोहरूको बारेमा नोटिफिकेसन आओस् सबैभन्दा पहिले भन्ने चाहनुहुन्छ भने हजुरहरूले मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूले चाहिँ यसमा अब विभिन्न किसिमको चाहिँ अब भ्याकेन्सीहरू खुलेको हुन्छ, कसरी अप्लाई गर्ने, कुन कुन पोस्टको लागि खुलेको हो भन्ने सम्पूर्ण जानकारीहरू थाहा पाउनुहुन्छ। सो हजुरले मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला। सो म अब चाहिँ भिडियोलाई अगाडि बढाउँ होला। म चाहिँ आज चाहिँ नेपाल ब्याङ्कको चाहिँ 3 र 4 लेभलको सिलेबसको बारेमा भन्न गइरहेको छु। सो मैले चाहिँ गुगलमा एनबिएल टाइप गरेँ, यहाँ चाहिँ नेपाल ब्याङ्कको साइट ओपन भयो, nepalbank.com.np, यो चाहिँ रियल साइट हो। अब म यसमा क्लिक गर्छु। यसमा क्लिक गर्ने बित्तिकै नेपाल ब्याङ्कको साइट ओपन हुन्छ है। यसरी ओपन भइसकेपछि कसैको नि हामीले ब्याङ्कको साइटमा गएर करियरमा क्लिक गर्ने बित्तिकै सबै कुराहरू जब भ्याकेन्सी सम्बन्धी जानकारीहरू त्यहीँ बसेको हुन्छ। सो यहाँ हामीले चाहिँ तिनवटा अप्सन छ, रिजल्ट, भ्याकेन्सी, सिलेबस। अब रिजल्टहरू हेर्नु पऱ्यो भने रिजल्टमा क्लिक गर्ने, सबै रिजल्टको बारेमा यहाँ थाहा हुन्छ। त्यसै गरी अब भ्याकेन्सीहरू कहिले खुल्ने, खुलेको रहेछ अनि कसरी यहाँ अप्लाई गर्ने होइन, अनि कस्तो छ रियल भ्याकेन्सी, कतिजनाको लागि खुलेको छ भन्ने कुरा तल यहाँ दिएको हुन्छ। अब त्यसरी म अहिले सिलेबसको बारेमा जानकारी दिँदैछु। सो सिलेबसमा क्लिक गरेँ। यहाँ क्लिक गर्ने बित्तिकै चाहिँ अब सबै लेभलहरूको चाहिँ सिलेबस रहेको हुन्छ। सो मैले चाहिँ 3 लेभलबाट नै सुरु गरेँ। यसमा क्लिक गर्ने बित्तिकै यो डाउनलोड गर्न अप्सन माग्छ होइन। अटोमेटिक डाउनलोड भएर चाहिँ यो साइट I mean त्यो चाहिँ सिलेबस चाहिँ ओपन हुन्छ होइन। हजुरको उसमा चाहिँ ओपन नभएको रिजन छ भने त्यो भनेको हजुरको उसमा चाहिँ मोबाइलमा पिडिएफ फाइल सपोर्ट नगर्ने एप्लिकेसनहरू नभएर हो होइन। सो 3 लेभलको चाहिँ सिलेबस भनेको चाहिँ हाम्रो चाहिँ 100 मार्क्सको हुन्छ, एउटा मात्रै पेपर हुन्छ होइन। यसमा चाहिँ हाम्रो फर्स्ट पेपर एउटा मात्र प्रथम चरणको मात्र हुन्छ रिटन इक्जाम, जसमा चाहिँ तपाईँलाई जर्नल नलेज, करेन्ट एफेयर भनेर दिइरहेको छ। अनि अर्को चाहिँ ब्याङ्किङ, म्यानेजमेन्ट, अकाउन्टिङ र कस्टमर ह्यान्डलिङ छ, जसमा अन्तर्गत जिके अन्तर्गत होइन, जिके समसामयिक जिके अन्तर्गत राख्छ तपाईँलाई। त्यो चाहिँ भनेको जिके हाम्रो चाहिँ 40 मार्क्सको आउँछ, 20वटा प्रश्नहरू आउँछन्, एउटाको अङ्क भार भनेको दुई हुन्छ र टोटल गरेर 40 मार्क्सको जिके आउँछ हजुरको होइन। त्यसपछि हाम्रो ब्याङ्किङ, म्यानेजमेन्ट अनि अकाउन्टिङ र कस्टमर ह्यान्डलिङ छ। यहाँबाट हामीलाई चाहिँ 15वटा क्वेसन आउँछन् 5 मार्क्सको र टोटल 60 मार्क्सको हुन्छ, जसमा समय चाहिँ तपाईँको 2 घन्टा रहेको छ। अब त्यसपछि यो एउटा पेपर मात्र हुन्छ तपाईँको रिटन इक्जाम। त्यसपछि यति सकिसकेपछि एकै दिनमा हुन्छ है त्यो। त्यसपछि अब द्वितीय चरणमा प्रयोगात्मक परीक्षा भन्छ। यो प्रयोगात्मक भनेको अब स्पेसली हामीले गोल्ड टेस्टर भएर चाहिँ अप्लाई गरिरहेको छु भने चाहिँ हामीले चाहिँ अब तपाईँको प्रयोगात्मक परीक्षा कस्तो होला भन्ने चाहिँ लागिरहेको हुनसक्छ होइन। सो यो चाहिँ हामीले चाहिँ सुन चाहिँ चिन्ह लगाउँछ हजुरहरूलाई, यो चाहिँ सुनहरू दिइरहेको हुन्छ, नक्कली सक्कली ल नक्कली सक्कली छुट्याउनुहोस् भनेर भन्छ। सुनचाँदी सम्बन्धी नै क्वेसनिङहरू गर्ने, सुनचाँदीका विधिहरू भन्नुहोस् भनेर भन्छ होइन। त्यो चाहिँ हामीलाई 50 पूर्णाङ्कको हुन्छ। 25 पूर्णाङ्क लिएपछि उत्तीर्ण अङ्क भनेको 25 भनेको छ, समय 20 मिनट भनेको छ। अब म्याक्सिमम् मिनिमम जति नै लिन सक्छ। अब त्यसपछि तृतीय चरणमा अन्तर्वार्ता हुन्छ, त्यही दिन तपाईँको हुनसक्छ होइन। प्रयोगात्मक बिहान गर्ने अनि साँझ चाहिँ अन्तर्वार्ता गर्ने चाहिँ चलन छ यो अहिलेसम्म चाहिँ। अब यसमा चाहिँ 20 पूर्णाङ्कको चाहिँ अन्तर्वार्ता हुन्छ। यस अन्तर्गत तपाईँको अब आफ्नो बारेमा सोध्न छ, प्लस बुकको बारेमा आफ्नो किताबी नलेज प्लस ब्याङ्किङ नलेजहरू प्लस समसामयिक कुराहरू चाहिँ सोध्ने गर्छ तृतीय चरणमा। सो यति चाहिँ हो। यसमा चाहिँ अब लिखित परीक्षालाई चाहिँ नेपाली र इङ्ग्लिस दुइटैबाट लेख्न सकिन्छ होइन। प्रथम र द्वितीय परीक्षा लिखित परीक्षा छुट्टै छुट्टै हुनेछ भनेर यो चाहिँ हामीले सोधेको छ होइन। अब यति गरिसकेपछि अब चाहिँ दुईवटा प्रथम पत्रको लिखित परीक्षा हुन्छ, त्यसमा दुईवटा पाटो हुन्छ मैले भनिसकेको छु। त्यो दुईवटा पाटोभित्र के के रहन्छ भन्दा हजुरहरूको जिके अन्तर्गत अब भूगोल, इतिहास होइन, सांस्कृतिक, त्यसपछि खेलकुदहरू अनि विज्ञान सम्बन्धी जिकेहरू होइन। अनि त्यसै गरेर अर्को चाहिँ नेपालको संविधान भयो होइन, ब्याङ्किङ एक्ट सम्बन्धी जिकेहरू, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनि कम्पनी एक्ट 2063 अनि गोल्ड सिल्भर सम्बन्धी चाहिँ हजुरहरूलाई जिकेहरू चाहिँ आउने गर्छ होइन। त्यसै गरी दोस्रो खण्ड रहेको छ banking management accounting customer handling भनेर छ। यस अन्तर्गत अब नेपाल राष्ट्र ब्याङ्कको काम कर्तव्य अधिकार के कस्तो छ, अनि अकाउन्टिङ सम्बन्धी book keeping, reporting, double entry system होइन। त्यसै गरेर अर्को छ तपाईँको चेक ड्राफ्ट बिल कलेक्सन छ होइन। त्यसै गरेर अर्को ब्यालेन्स सिट छ, अनि त्यसपछि लेटर, अनि त्यसपछि टिप्पणी होइन। त्यस्तै गरेर अर्को चाहिँ अब कम्प्युटरको बारेमा विन्डोज, माइक्रोसफ्ट होइन, एमआइएस छ। त्यसै गरी अर्को चाहिँ अब एउटा चाहिँ गोल्ड सिल्भरको क्वेसन त राखिहाल्छ जसरी नै होइन। त्यस अन्तर्गत अब गोल्ड सिल्भरहरू चाहिँ मेथडहरू के के छन्, प्योरिटी कसरी पत्ता लगाउने होइन भन्ने कुराहरू आउँछ। त्यसै गरेर अर्को चाहिँ अब हामीले चाहिँ कति लोन प्रवाह गर्छौँ, कति चाहिँ मार्जिन सेफ्टी राख्छ, त्यसपछि ब्याङ्किङ। त्यसपछि अर्को चाहिँ भनेको ब्याङ्किङ अब पढ्नुपर्ने एक्ट लिखित भनेको दुईवटा मात्र छ कि यसमा, अनि बाँकी चाहिँ तपाईँको जिकेमा आउँछ अरू एक्टहरू त। यसमा ब्याङ्किङ कसुर ऐन 2064 आउँछ, अनि सम्पत्ति शुद्धिकरण ऐन 2064 भनेर दुईवटा राखेको छ होइन। अनि त्यसपछि ब्याङ्किङको इतिहास क्रम होइन, इतिहासको बारेमा चाहिँ छ अर्को। त्यसै गरी अर्को चाहिँ अहिलेको ब्याङ्किङ समसामयिक अवस्था के कस्तो छ भनेर चाहिँ अर्को चाहिँ टपिक रहेको छ। यो दुईवटा खण्डबाट चाहिँ तपाईँको एउटा प्रश्न, एउटा चाहिँ क्वेसन पेपर बन्छ, त्यो क्वेसन पेपरमा दुईवटा खण्ड भएर आउँछन् होइन। यति हो यसको चाहिँ 3 लेभलको। यसमा चाहिँ धेरै पर्दैन, एकै दिन इक्जाम हुन्छ यसको। त्यसपछि अर्को भनेको अब सिलेबस असिस्टेन्टको प्रशासनको, यसमा नि त्यसरी क्लिक गर्ने बित्तिकै, डाउनलोडमा क्लिक गर्ने बित्तिकै अटोमेटिक पिडिएफ फाइलबाट ओपन भएर आउँछ। यसमा नि हजुरको इकोनोमिक्स, ब्याङ्किङ, अकाउन्टिङ खण्ड एउटा हुन्छ, अनि म्यानेजमेन्ट खण्ड एउटा गरेर प्रथम चरणको परीक्षा हुन्छ। यसमा दुईचोटि इक्जाम हुन्छ, आज र दुई दिन इक्जाम हुन्छन्, आज र भोलि। पहिलोचोटिमा इकोनोमिक्स, ब्याङ्किङ, अकाउन्टिङ, त्यसपछि म्यानेजमेन्ट हुन्छ। पहिलो खण्डबाट तपाईँको ए सरी मिस्टेक भएछ, यसमा दुईवटा चरण हुन्छ होइन। प्रथम पत्रमा तपाईँको इकोनोमिक्स, ब्याङ्किङ एन्ड अकाउन्टिङ हुन्छ होइन। त्यसै गरेर यसको चाहिँ पूर्णाङ्क 100 भयो अनि उत्तीर्णाङ्क 40 भयो होइन। यसमा चाहिँ तपाईँको यो प्रथम पत्रमा 10वटा प्रश्न हुन्छन् भने अङ्क भार नै 10वटा रहन्छ, टोटल गरेर 100 हुन्छ। टाइम भनेको 2 घन्टा 20 मिनट हुन्छ। अब त्यसै गरेर दोस्रो चरणको परीक्षामा म्यानेजमेन्ट रहन्छ, यसमा 100 मार्क्सको हुन्छ, 40 अङ्कले पास हुन्छ। सेम त्यस्तै गरेर 10वटा प्रश्न हुन्छ, 10वटा अङ्क भार रहेको हुन्छ र 100 मार्क्स भयो। टाइम भनेको 2 घन्टा 30 मिनट नै भयो होइन। त्यसपछि अब इन्टरभ्यूको कुराहरू आयो, बाँकी त सबै त्यस्तै हो। अब के के हुन्छ इकोनोमिक्स, ब्याङ्किङ, अकाउन्टिङभित्र? इकोनोमिक्सभित्र तपाईँको माइक्रो इकोनोमिक्स इन्डिकेटरहरू, जिडिपी, पर क्यापिटल इन्कम होइन, यो सबै कुराहरू आउँछ। पब्लिक डेप्ट म्यानेजमेन्ट यिनीहरू भयो। त्यसै गरी सेकेन्ड टपिकमा तपाईँको challenges of economics development in Nepal भन्छ। त्यसै गरी अर्को चाहिँ industrial and commercial policy of Nepal होइन, Banking in Nepal evolution and present scenario भनेर दिएको छ होइन। सबै कुराहरू चाहिँ अलिकति भनेको इकोनोमिक्स प्लस भएर आउँछ यो खण्डमा चाहिँ। अब त्यसै गरी तपाईँको अर्को चाहिँ अब बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, कम्पनी एक्ट 2063, नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 छ होइन। एक्ट पढ्नुपर्ने तिन चारवटा मात्र, चारवटा मात्र छ तपाईँको। अनि त्यसपछि मोनिटरी पोलिसीहरू छ होइन, त्यस। अब त्यसै गरेर तपाईँको सेकेन्ड पाटो प्रथम पत्रमा इकोनोमिक्स र ब्याङ्किङ भयो। अनि सेकेन्डमा तपाईँको प्रथम पत्रमा म्यानेजिङ के अरे अकाउन्टिङ आउँछ। अब यस अन्तर्गत management of commercial banking, financial analysis, अब अकाउन्टिङको बुक किपिङ, अनि त्यसपछि accounting, double entry system, cheque draft bill कलेक्सनहरू, balance sheet, audit, profit and loss, cash flow, fund flow गरेर एउटा प्रथम पत्रको निर्माण हुन्छ। अब त्यसै गरी द्वितीय पत्रमा तपाईँको म्यानेजमेन्ट हुन्छ होइन, म्यानेजमेन्ट कन्सेप्ट, प्रिन्सिपल, फङ्सन होइन। अनि त्यसपछि अब इमर्जिङ ट्रेन्ड इन म्यानेजमेन्ट, अनि त्यसै गरेर stage in group formation, basic concept of motivation and leadership, communication, supervision होइन, ह्युमन रिसोर्स, अनि त्यसपछि recruitment and selection process, job description, expectation, job rotation होइन। अनि त्यसै गरेर इन्डस्ट्रियलाइजेसन, कन्सेप्ट अफ, यो सबै तपाईँको अब लगभग आरबिबी र एडिबिएलको सिलेबससँग म्याच गर्छ सबै कुराहरू, यो पढेकै हुन्छ। अब दोस्रो पत्रहरूमा चाहिँ यो म्यानेजमेन्ट अन्तर्गत यो पर्छ। त्यसै गरेर अब यसमा चाहिँ अर्को छ तथ्याङ्क शास्त्र सम्बन्धी चाहिँ क्वेसनहरू आउँछ। लास्ट इयर चाहिँ तपाईँको एउटा थ्योरी नै आउँछ, कहिलेकाहीँ कहिलेकाहीँ न्युमेरिकल गर्नु नै आएको हुन्छ होइन। त्यसपछि रिग्रेसनका कोरिलेसनको आएर रिग्रेसनको आएको थियो क्या हो लास्ट इयर क्वेसन। त्यसै गरी अब रेकर्ड म्यानेजमेन्ट होइन, लेटर मेमो, अनि त्यसपछि कस्टमर रिलेसनसिप, अनि कम्प्युटरको, अनि त्यसपछि एमआइएस र डाटाबेस म्यानेजमेन्ट गरेर यो फोर लेभलको तृतीय पत्रको चाहिँ हाम्रो सिलेबस रह्यो। फोर लेभलको चाहिँ यो चाहिँ रहेको छ।